गार्डन पार्कहरू हुन्छ र हाम्रो चाहिँ सुन्धाराको संरक्षण हुन्छ। अहिले हामीले देखेको पुरानो धरहरा छ, यसको संरक्षण हामी गर्छौँ, यसलाई ग्लासले छोपेर राख्ने हो।
काठमाडौँ मलको पनि बिल्डिङ भत्काउनु पर्नेछ। अझै यो काठमाडौँ मलको एक्सेस हामीले करिब अब 10 दिनपछि पाउँछौँ।
दसैँपछि चाहिँ मलाई लाग्छ धरहराको यो चाहिँ मनोरञ्जन भनौँ अथवा यहाँ पार्क पनि हुन्छ, त्यो चाहिँ सबै नेपाली जनताले यसको पाउँछ।
कालो माटो छ होइन, अब सिटीको काम हो। अर्को लजिस्टिकको इस्यु छ। लजिस्टिकको इस्यु अब मैले माटो यति धेरै के अरे यहाँबाट खन्नुपर्छ, के अरे सामानहरू ल्याउनुपर्छ, कन्स्ट्रक्सन मेटेरियलहरू ल्याउनुपर्छ, दिउँसो काम गर्न गाह्रो छ, एक्सिडेन्ट बेसी हुने चान्स हुन्छ। फिजिकली चाहिँ अब सबैतिर कामहरू जोड्दाखेरि चाहिँ सबै एङ्गलबाट अब टावर मात्रै नभएर यहाँ ट्रिपल बेसमेन्टको काम छ, अहिले भत्काउने कामहरू भइराखेको छ। 42 रोपनीको एरियामा जति पनि साइडका कामहरू छन् सबै गर्दा चाहिँ 33% करिब क्रस भइसकेको छ।
अहिले अब कहिले 2020 अक्टोबर
हाम्रो टावरको टार्गेट चाहिँ समयमै 2 वर्षको जुन हाम्रो ओरिजिनल कन्ट्र्याक्ट पिरियड थियो, अक्टोबर 6मा हामीले टावर चाहिँ के अरे फिजिकली हामीले स्ट्रक्चरको काम चाहिँ सम्पन्न गर्छौँ। अब त्यो बाहेक पनि अब के अरे अब भित्र अलिअलि फिनिसिङको कामहरू रहला होइन। टावरमा चाहिँ के अरे त्यही 2 वर्षको हाम्रो टार्गेट छ। त्यसपछि अब ट्रिपल बेसमेन्ट हामीले करिब 2 महिना दसैँ अगाडि पायौँ त्यो साइट, र अहिले हामीले करिब आधी बिल्डिङ भत्काइसक्यौँ र आधी बिल्डिङ भत्किँदैछ। यो काठमाडौँ मलको पनि बिल्डिङ भत्काउनु पर्नेछ। अझै यो काठमाडौँ मलको एक्सेस हामीले करिब अब 10 दिनपछि पाउँछौँ। त्यस्तै टक्सारको के अरे टक्सारको पनि खाली भएको आज 2-3 दिन भयो, 2-3 दिन भयो हामीलाई ह्यान्डओभर गर्नुभएको। त्यसपछि अब उतापट्टिको गार्डनको काम र ट्रिपल बेसमेन्टको काम गरेर हामीले स्ट्रक्चरको काम चाहिँ करिब अक्टोबरसम्ममा सिधाउँछौँ। अब बिचमा रेनी सिजन पनि आइराखेको छ। अहिले त अब हिउँदमा अब त्यति पानी पर्दैन। अस्ति एक दिन पानी पर्दा 2 दिन काम डिस्टर्ब भयो, एक दिन पानी पर्दा 2-3 दिन काम डिस्टर्ब हुने गरेको छ। र पहिले पनि लास्ट इयर पनि हामीले यो टावरको काम गर्दा करिब 4 महिना जति चाहिँ हामीले पानी तपाईँको मार्च अप्रिलदेखि के अरे अक्टोबरसम्मै हाम्रो पानी पऱ्यो। एक्सटेन्डेड मनसुन थियो यो लास्ट इयर। अब यो वर्ष पनि सायद त्यस्तै मनसुन भयो भने अलिअलि डिस्टर्ब हुन्छ, तर हामी टार्गेटमै छौँ। अब फिनिसिङको कामहरू, गार्डनहरू, अरू के अरे साइड जबहरू गर्नलाई चाहिँ सायद हामीले डिसेम्बर 2020सम्ममा भनौँ न हामीले लक्ष्य राखेको छौँ। अरू केही डिस्टर्बेन्स बाधाहरू आएन भने चाहिँ डिसेम्बर 2020मा हामीले रिमेनिङ कामहरू पनि सबै सकाउने टार्गेट छ।
त्यतिखेर फाइनल हुन्छ। अहिले कतिजनाले काम गर्नुहुन्छ?
अहिले सबै मिलाएर हाम्रो लजिस्टिक सपोर्ट स्टाफ सबै गरेर करिब 350 प्लस के अरे कामदारहरू छन्।
उहाँहरूको इन्सुरेन्सको प्रोसेस छ कि छैन?
सबैको हाम्रो प्रोजेक्टको इन्सुरेन्स हुन्छ, स्टाफको, वर्करको, हाम्रो एनआरएको टिमको, कन्सल्टेन्टको, इन्जिनियर्सहरूको सबैको इन्सुरेन्स हुन्छ यो प्रोजेक्टमा।
भनेपछि अहिले द्रुत गतिमा काम अघि बढिराखेको छ भन्दा भयो।
भइराखेकै छ, हामीले प्रयास गरेकै छौँ होइन। अब के अरे आफ्नो एउटा सेल्फ सेटिस्फ्याक्सनको लागि पनि के अरे हामीले 15-15 दिनको टार्गेट राखेको छौँ एक तल्लाको लागि। एक महिनामा 2 तल्ला उठाउने टार्गेट हो। अब अहिले चौथो तल्लाको काम भइराखेको छ र 18 तल्ला भनेको करिब 9 महिना भनेपछि अहिले डिसेम्बर सिद्धिन लाग्यो, लगभग सेप्टेम्बर अक्टोबरतिर जुन हाम्रो टार्गेट छ। अब बिचमा डिस्टर्बेन्स र अब यो पानीले अलिकति डिस्टर्ब गर्ला कि भन्ने अलिकति हामीलाई डाउट छ।
यहाँको नाम अनि
म रमन महतो, रमन कन्स्ट्रक्सनको कार्यकारी निर्देशक, एक्जिक्युटिभ डाइरेक्टर, अनि प्रोजेक्ट अहिले मैले नै हेरिराखेको छु।
सर, यो पुनर्निर्माणको क्रममा चाहिँ केही समस्याहरू आयो कि आएन?
समस्या अब टेक्निकल समस्याहरू, एउटा टेक्निकल समस्या हुन्छ, एउटा सोसियल समस्या हुन्छ होइन। अब सोसियल इस्युजहरूमा अब यहाँ के अरे यो बाटोको समस्याहरू थियो। अब जुन ट्रेडिसनली जुन एउटा बाटो यहाँ सञ्चालनमा थियो पहिले, यो धरहरा यो पुरा यो हामीले 42 रोपनी एरिया छरेपछि धेरै कुराहरूलाई डिस्टर्ब भयो। अब त्यसमा अब लोकलको के अरे पब्लिकहरूको डिमान्ड थियो, त्यो डिमान्डलाई एड्रेस गर्दाखेरि अब केही समय लाग्यो होइन। बिचमा अलिअलि डिस्टर्बेन्स आयो, तर त्यो एउटा सोसियल साइडमा त्यो भयो। अहिले सबै इस्युजहरू सल्भ भइसकेको छ। अहिले काम गर्न हामीलाई अब त्यति डिस्टर्ब हुँदैन। र टेक्निकली यहाँ के छ भने अब यो खन्दाखेरि अब कालो माटो छ होइन, अब सिटीको काम हो। अर्को लजिस्टिकको इस्यु छ। लजिस्टिकको इस्यु अब मैले माटो यति धेरै के अरे यहाँबाट खन्नुपर्छ, के अरे सामानहरू ल्याउनुपर्छ, कन्स्ट्रक्सन मेटेरियलहरू ल्याउनुपर्छ, दिउँसो काम गर्न गाह्रो छ, एक्सिडेन्ट बेसी हुने चान्स हुन्छ। त्यही भएर हामीले रातिको टिम छुट्टै छ। रातिको टिमले चाहिँ लजिस्टिक्स होइन, जस्तै तपाईँको सिमेन्ट छडहरू एग्रिगेटहरू हामीले राति लिएर आउँछौँ, माटो फाल्ने कामहरू राति गर्छौँ। अब त्यो सँगसँगै अब जस्तै यहाँ खन्दाखेरि कालो माटो पानी आइराखेको छ, तल बेसमेन्टमा पानी निकै नै आयो यहाँनिर, र बर्खामा पनि धेरै पानी परेकोले हिलो धेरै हुन्थ्यो र त्यसले पनि काममा धेरै डिस्टर्ब भयो। किनभने हामीले ठुल्ठुलो मेसिन लगाएर त्यो पिल्लरहरू 30 मिटर के अरे यो धरहराको मुनि 30 मिटर डिप हामीले त्यो पिल्लरहरू पाइल्स भन्छ, त्यो फाउन्डेसन पाइल्सहरू हामीले त्यो कास्ट गर्दाखेरि 30 मिटर खन्नुपर्ने हुन्थ्यो ठुलो मेसिन ल्याएर। त्यो मेसिन दब्ने समस्या, कहिले मेसिन पल्टेला जस्तो हुन्थ्यो। अब त्यसलाई मिलाउँदा मिलाउँदै पनि भनौँ न हामीले के अरे अब त्यो टेक्निकल कुराहरू भयो। अब त्यो बाहेक चाहिँ अब अहिले अरू सबै इस्युजहरू सल्भ भइसकेको छ। अब अझै पनि अब टावर माथि उक्लिने क्रममा छ। अब धेरै कुराहरू डिफिकल्टिजहरू काम गर्न गाह्रो कि त खाल्टो मुनि हुन्छ कि त माथि हुन्छ होइन, ग्राउन्ड लेभलमा काम गर्न सजिलै हुन्छ। अब यसमा पनि के छ भने टावरको जुन यो स्ट्रक्चर छ यो तपाईँको ट्रेडिसनल स्ट्रक्चर होइन। नर्मल बिल्डिङमा के हुन्छ भने तपाईँको कलम्स हुन्छ, पिल्लर र अनि स्ल्याब हुन्छ, तपाईँको छत हुन्छ होइन, सामानहरू लान सजिलो हुन्छ। अब यसमा पुरै तलैदेखि माथिसम्म पुरै सिल्ड भएको छ, ढलान गर्नुपर्ने छ यसको। र त्यो छडहरू पनि बाँध्दा हामीले एङ्गलमा बाँध्नुपर्ने हुन्छ होइन, एङ्गलमा यसको र त्यसको त्यो टावरको एउटा त्यो सेन्टर लाइन हुन्छ नि, सेन्टर लाइन पनि हामीले पर्फेक्टली मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउँदा चाहिँ केही समय लाग्छ हामीलाई सुरुमा, अब एक महिना जस्तो के अरे भनौँ न अलिकति टेक्निकल इस्युजहरू आयो, किनभने हामीले त पर्फेक्टली राउन्ड पनि बनाउनु पऱ्यो र तल्ला पनि सँगसँगै उठाउँदै जानु पऱ्यो।
भनेपछि अहिले तिनटै सिफ्टमा काम भइरहेछ, तिनटै सिफ्टमा काम भइरहेछ।
हजुर, तिन सिफ्ट हुनाले हामीले 24 घन्टा काम भइरहेको छ।
अब हामीहरूको आएको यहाँ 4 महिना जति भयो र हामी आइसकेपछि कन्ट्र्याक्टरले अब ठाउँहरू नपाएको होइन, काम गर्नलाई अलिकति अप्ठ्यारो स्थिति थियो। अब अहिले चाहिँ हामी के देख्छौँ भने यो जति पनि पोजिसन हुनुपर्ने साइटहरू त्यो चाहिँ मोस्टली पोजिसन भइसकेको छ। र काम गर्नेमा पनि पहिले त अब ड्राफ्टमा थियो, यो टावरको मुख्य चाहिँ कामै टावरको हो, 22 तल्लाको। त्यसमा चाहिँ अब ऱ्याफ्टबाट माथि 2 तल्ला गएर ग्राउन्ड फ्लोर आइसकेपछि अब उहाँहरूले चाहिँ 3 तल्लाको चाहिँ टावरको चाहिँ ढलान पनि गरेर सिधाइसक्नुभयो। र यो चाहिँ कस्तो छ भने हरेक 14 दिनमा एक तल्लाको ढलान भइरहेको छ। त्यसको मतलब चाहिँ अब महिनामा 2 तल्ला चाहिँ हामी सोझै देख्न सक्छौँ। यसले गर्दाखेरि हामी टावरमा बढी फोकस छौँ, उहाँहरूले चाहिँ टावरमै बढी फोकस गरेपछि अरू कामहरूलाई त्यो धेरै तल्ला नभएकोले त्यो चाहिँ यो सिद्धिँदाखेरि त्यो पनि सिद्धाउने भनेर हामीले चाहिँ अक्टोबर 6 2020लाई टार्गेट गरेर उहाँहरूले अहिले नयाँ सिड्युल दिनुभएको छ। त्यही सिड्युलमा उहाँहरू पुरा लागेर आफ्नो चाहिँ सम्पूर्ण मटेरियल, म्यान पावर, इक्विपमेन्ट सबै लगाएर उहाँहरू लागिरहेछ, बिहान पनि बेलुकी पनि राति। किनभने यो ठाउँ नै यस्तो छ कि राति चाहिँ अलग्गै काम नगरिकन यहाँ काम हुँदैन। माटो बाहिर लैजानु पऱ्यो, गिट्टी ल्याउनु पऱ्यो, बालुवा ल्याउनु पऱ्यो, डन्डी ल्याउनु पऱ्यो, सिमेन्ट ल्याउनु, यो सबै राति मात्रै हुन्छ, किनभने यहाँ ट्राफिकले एलाउ गर्दैन। त्यस कारण उहाँहरूले आफ्नो त्यो म्यानेजमेन्ट मिलाएर यहाँ टुँडिखेलमा अब सामानहरू राख्ने, अब यहाँ पनि जति सकिन्छ यहाँ राखेर, अनि उहाँहरूको चाहिँ अहिले इक्विपमेन्टहरू पनि कस्तो छ भने दुईवटा प्याचिङ प्लान्ट छ, ताकि चाहिँ यो काम चाहिँ स्मुथली होस्। र चाहिँ एउटा क्वालिटी पनि हामी चाहिँ कस्तो छ भने अब क्वालिटीमा कुनै पनि हालतमा हामी कम्प्रोमाइज गर्न हुँदैन भन्ने हिसाबले उहाँले त्यसमा चाहिँ हामीले र उहाँहरूको जोइन्ट टु एफोर्टमा क्वालिटीलाई हामी एचिभ गरेर काम भइरहेछ। र यहाँ कस्तो हुन्छ भने हरेक 7 दिनमा 28 दिनमा कङ्क्रिटको ट्युब टेस्ट गर्छौँ, ताकि चाहिँ त्यो क्वालिटी हामी मेन्टेन गर्यो गरेन भन्ने कुरा रेकर्डमा हाम्रो डकुमेन्टमा पनि राखेका छौँ। र मलाई के विश्वास छ भने उहाँहरूले चाहिँ जुन किसिमले प्रयास गर्नुभएको छ यो धरहरा चाहिँ हाम्रो सिड्युल टाइममा सिद्धिन्छ र जसले यो सबै नेपाली जनताले टाइममा धरहरा चढ्न पाउँछ, हेर्न पाउँछ। र यहाँ चाहिँ कस्तो छ भने हरेक तल्लामा स्ल्याब छ, पहिले थिएन, हरेक 22 तल्लामा स्ल्याब छ र भर्याङबाट पनि जान मिल्छ, अनि यो लिफ्टबाट पनि जान मिल्छ, लिफ्टबाट सोझै माथि पनि जान मिल्छ र भर्याङबाट आउनु पनि मिल्यो, लिफ्टबाट पनि बिचबिचमा आउन सक्ने स्थिति छ है, बिचमा गेटहरू छ। त्यस कारण चाहिँ अर्को दसैँपछि चाहिँ मलाई लाग्छ धरहराको यो चाहिँ मनोरञ्जन भनौँ अथवा यहाँ त पार्क पनि हुन्छ, त्यो चाहिँ सबै नेपाली जनताले स्कोप पाउँछ जस्तो लाग्छ। धन्यवाद।
आज चाहिँ हामीले चाहिँ यो धरहराको एउटा चाहिँ भ्रमण गर्न आएका थियौँ, के कस्तो ढङ्गले काम भइरहेको छ भन्ने। त्यहाँ हेर्दाखेरि चाहिँ जुन खालको लक्ष्य जे छ अहिले पछिल्लो चरणमा हामीले कार्ययोजना बनाएर जसरी काम गरिरहेका छौँ, त्यो काम अनुसार चाहिँ अगाडि बढिराखेको पायौँ। अहिले धरहराको तलको दुईवटा बेसमेन्टको काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। त्यसको साथसाथै माथिको 3 तला पनि चाहिँ त्यो काम चाहिँ सम्पन्न भएको छ र चौथो तलाको काम चाहिँ भइरहेको छ। र पास्ट चाहिँ हामीले प्रत्येक एक महिनामा एक त दुई तलाको दरले चाहिँ काम सम्पन्न गर्ने लक्ष्य हो धरहराको। त्यो प्लान अनुसार चाहिँ अहिले हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो अनुसार गर्नुभएको छ। अस्तिको त्यो तेस्रो तलाको काम हेर्दाखेरि चाहिँ करिब 13 दिनमै काम चाहिँ सम्पन्न गरेको अवस्था देखियो। त्यो हिसाबले 2-3 दिन चाहिँ अलिकति चाहिँ तपाईँको मार्जिनको हिसाबले पनि देखा परिरहेछ। र अहिलेको तयारी हेर्दाखेरि स्क्याफोल्डिङको कुराहरू गरौँ, कन्स्ट्रक्सन मेटेरियलको कुराहरू गरौँ, त्यसमै गएर चाहिँ यहाँ काम गर्ने चाहिँ स्किल चाहिँ ह्युमन रिसोर्स जुन चाहिँ बाहिर त्यो ठुलो उसमा चाहिँ काम गरेर आएको, दुबईतिर त्यसमा काम गरेर आएको चाहिँ टिमहरू यहाँ देखिन्छ। त्यो देख्दाखेरि चाहिँ वास्तवमा धरहराले अब काम चाहिँ को गति चाहिँ लिन सक्छ भन्ने खालको विश्वास चाहिँ तपाईँ हामी सबैले लिन सक्ने खालको अवस्था चाहिँ सिर्जना भएको छ। र चाहिँ बाहिर जनताले देख्दाखेरि पनि अब धरहरा चाहिँ माथि उठ्यो है, अब चाहिँ सुरु भयो भन्ने खालको कुराको अवस्था भएको छ। र विगतमा के के समस्याहरू भए, डिबेटहरू आए, अब यत्रो ठुल्ठुलो प्रोजेक्ट हुँदाखेरि चाहिँ स्वाभाविक हो, त्यसलाई जनताहरूको पनि आफ्ना गुनासोहरू आए, हामी ती सबै कुराहरूलाई सम्बोधन गर्दै गयौँ। यहाँ उपाको मार्ग चाहिँ छ भन्ने आएको थियो जनताहरूको, यो बाटो चाहिँ कनेक्सन भएर चाहिँ निस्कने, हामी त्यसको पनि प्लानमा चाहिँ निकालिसकेका छौँ। यहाँबाट बाहिर जाने गरेर कसरी जाने भन्ने खालको त्यसको निचोड पनि निस्केको छ। पानीको निकास कसरी गर्ने भन्ने विषय थियो, त्यसको डिजाइन पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै गरेर चाहिँ धरहराको अर्को 4वटा ब्लकमा चाहिँ अहिले काम अगाडि बढाउन थाल्नु भएको छ। धरहरा एउटा भइगयो, अर्को 3 तलाको चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ छ। अब त्यो अहिले एक्सकाभेसनको जुन काम भइरहेको छ त्यहाँ हामी देख्न सक्छौँ। अहिलेको चाहिँ त्यो चाहिँ जुन हाम्रो सपिङ मल छ अहिलेको चाहिँ हाम्रो सञ्चय कोषको, त्यो बिल्डिङको यो पोर्सन चाहिँ भत्काउने क्रम चाहिँ अब सुरु हुन्छ चाँडै नै, त्यसलाई चाहिँ हामी निकाल्दैछौँ। र त्यस्तै गरेर अहिले देखेको यो मिन्ट म्युजियम, यो चाहिँ हाम्रो चाहिँ टक्सारको जुन हो, त्यसमा तल चाहिँ दुईवटा तला चाहिँ म्युजियम चाहिँ हाम्रो चाहिँ छाप्ने जुन चाहिँ पैसा सिक्का छाप्ने हो त्यसको म्युजियम त्यहाँ रहन्छ भने त्योभन्दा माथि दुई तलामा चाहिँ हामी चाहिँ भूकम्पको चाहिँ अर्को म्युजियम बनाउँदैछौँ। त्यो म्युजियम चाहिँ विशेष गरेर चाहिँ हाम्रो भूकम्पको चाहिँ अनुभव, 72 सालको भूकम्पको अनुभव पनि चाहिँ हाम्रा भावी पुस्ताले प्राप्त गर्न सक्नेछन्। र त्यसको साथसाथै त्यसबाट बाहिर निस्कँदाखेरि चाहिँ लर्निङ पनि, सिकाइहरू पनि, हाम्रो रेस्क्यु रिलिफ कसरी गऱ्यौँ, भूकम्प कसरी गयो, अनि पुनर्निर्माणको काम कसरी भयो र भविष्यमा चाहिँ हामीले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ भूकम्पबाट प्रतिरोधी चाहिँ संरचना कसरी बनाउने भन्ने कुराको सहित चाहिँ तपाईँको ज्ञान हासिल गर्न सक्ने स्थिति हुनेछ।
हजुर हजुर, के भन्नु
यहाँ माथि कुनै सपिङ कम्प्लेक्स आउँछ कि के गर्छ कि भन्ने खालको जुन खालको कन्फ्युजन छ त्यो कहीँ पनि कन्फ्युजन छैन।
जाने?
माथि चाहिँ हाम्रो सम्पूर्ण रूपमा गार्डन पार्कहरू बन्ने हो, शौचालयहरू हुन्छन्, गार्डन पार्कहरू हुन्छ र हाम्रो चाहिँ सुन्धाराको संरक्षण हुन्छ। अहिले हामीले देखेको पुरानो धरहरा छ, यसको संरक्षण हामी गर्छौँ, यसलाई ग्लासले छोपेर राख्ने हो। र चाहिँ त्यसपछि माथि चाहिँ तपाईँको हाम्रो चाहिँ टुरिस्टिक हिसाबले सबै मान्छेहरू भिजिटर्सहरूले चाहिँ आउने र ओपन स्पेस, यो क्षेत्रको चाहिँ एउटा ओपन स्पेस क्रिएट गर्ने हो र म्युजियम चाहिँ हुन्छ। हामीले चाहिँ त्यो म्युजियम देख्न पाउँछौँ र हाम्रो सुन्धारामा पहिला जस्तो थियो त्यस्तै पानी चाहिँ अब बग्ने खालको अवस्था हामी सिर्जना गर्छौँ। यो ढङ्गले चाहिँ धरहराको काम अगाडि बढाएको छ। अहिले चाहिँ यो देख्दाखेरि वास्तवमा एउटा खुसी लागेको अवस्था छ। चुनौतीहरू आउलान्, भोलिका दिनमा पनि आउँछन्, हिजो पनि आयो, तर हामी सबै चुनौती पार गर्दै चाहिँ काम अगाडि बढाउनेछौँ।
सर, एउटा यो 13-13 दिनमा 14-15 दिनमा ढलान सकिँदाखेरि त्यसको चाहिँ गुणस्तरमा चाहिँ के हुन्छ?
एक तला सक्ने एक कुनै कम्प्रोमाइज हुँदैन। के बताउँ भन्दाखेरि हाम्रो दुई तलाको काम चाहिँ गर्छौँ 28 दिनमा, चाहिँ हाम्रो चाहिँ 14 दिनमा एक महिनामा हुँदाखेरि चाहिँ दुई तला जान्छ। त्यो दुई तला जाँदाखेरि तल्लो तलाको चाहिँ स्क्याप त्यो निकालिसक्दैनौँ हामी। हाम्रो 21 डेज अथवा 28 डेजमा चाहिँ हाम्रो कङ्क्रिटको कम्प्लिट स्ट्रेन्थ आउने हो टेक्निकलले। त्यो स्ट्रेन्थ चाहिँ कम्प्लिटली प्राप्त हुँदै जान्छ, अर्को दुई तला चाहिँ फेरि चाहिँ काम सुरु हुन्छ। त्यस्तो ढङ्गले चाहिँ काम जान्छ। त्यसले गर्दा हामीलाई चाहिँ त्यसले चाहिँ स्ट्रेन्थमा कुनै कम्प्रोमाइज हुनेवाला छैन।
सर, प्राधिकरणले जस्तो विद्यालय।